नमस्कार साथीहरू, स्वागत छ सानो खोज युट्युब च्यानलमा। हजुरहरूलाई आज सानो खोज युट्युब च्यानलमा यहाँ सिद्ध बाबाको मन्दिरमा हामी आइपुगेका छौँ। यो बुटवलदेखि पाल्पा जाने रोडमा अवस्थित भएको यो सिद्ध बाबाको मन्दिरमा परम्परागतदेखि यो मन्दिरको माथिल्लो भागमा तपाईले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ नि शिवजीले तमाखु खाँदाखेरि धुवाँ निस्किरहन्छ भन्ने परम्परागत रूपमा भनिँदै आएको र चलन चल्ती चाहिँ नि यो सुनिँदै आएको हामीले हो। र यहाँनिर तपाईको एउटा चट्टान जस्तो ढुङ्गामा को उसमा यो सिद्ध बाबाको मन्दिर बनाइएको छ। यहाँ सिद्ध बाबाको मन्दिर सबैतिर वरिपरि तलमाथि सबैतिर ढुङ्गा र चट्टानै चट्टानले भरिएको छ। र यहाँ तपाईहरूको चट्टानलाई होल गरेर तपाईको चाहिँ नि यहाँ सुरुङ मार्ग बनाइएको पनि छ। र जसमा तपाईको यो उद्घाटन गरिसकेको अवस्था हो, तर यो चाहिँ नि पुरा फिनिसिङ र फाइनल चाहिँ नि भएको छैन। गाडीहरू यहाँ सुरुङ मार्गबाट अहिलेसम्म चलेको चाहिँ छैन। साथीहरू, यो सिद्ध बाबा मन्दिरको एकदम प्रसिद्ध र शुद्ध मनले आउनुभयो भने यहाँ तपाईले मागेका वरहरू, तपाईले सोचेका कुराहरू पुरा हुने मानिसहरूले भन्ने गरेका छन्। र तपाईको यो सिद्ध बाबाको यहाँ धुवाँहरू सधैँभरि उठिरहने छन् र यो तिन खोलाको अवस्थित नजिकै तपाईको यो चट्टानहरूले बनेको खोलादेखि यो खोलासम्म पनि चट्टानै चट्टान छ। तर यो खोला अब यहाँभन्दा गहिरिन चाहिँ नि सक्ने सम्भावना छैन, किनकि ढुङ्गै ढुङ्गाले चट्टान माथिबाट खोला पानी हिँडिरहेको अवस्था छ। यो सिद्ध बाबा मन्दिरको वरिपरि तपाईको बेला बेलामा पहिरोहरू चाहिँ आउने, ढुङ्गाहरू खस्ने चाहिँ गरिन्थ्यो। तर अहिले चाहिँ नि त्यो ढुङ्गाहरू खस्नेबाट बाँच्नका लागि, एउटा सुरक्षाको लागि एउटा सुरुङ मार्ग खनिएको छ। र तपाईहरूले देख्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, धन्यवाद।